अब हामीले देखिरहेका छौँ, हुन त सबैजना जम्मै राजनैतिक दल सङ्घ संस्थादेखि लिएर सरकारको मान्छेहरू पनि यसरी घुमिरहेका छन्, ठाउँ ठाउँ प्रत्येक एरियाहरूतिर घुमिरहेका छन्। र विशेष अब यहाँ चाहिँ अब अहिले हामीले जान्न पाउँदाखेरि एकजना हाम्रो करिश्मा बहिनी प्रधानको घर चाहिँ टोटल्ली वासआउट भएको रहेछ र बाँकी मोटामोटी यहाँ 12 घर जति चाहिँ यो पहिरोले र फ्लडले चाहिँ एफेक्टेड रहेछ है। र विशेष अब यहाँको पनि समस्या त्यही हो, भविष्य यहाँको पनि सुरक्षित छैन, खोलाकै बगरमा पऱ्यो। योपालि फेरि खोलाले जुन रौद्र रूप देखायो त्यसले गर्दा पनि यहाँको गाउँलेहरू भयभीत छन् र हामी पनि कोसिस गरिरहेका छौँ र सरकारको पक्ष विशेष सरकारी निकायहरूलाई, क्षेत्रीय सरकारहरूलाई हामी त्यही अनुरोध गर्छौँ, जतिसक्दो प्रायः जस्तो त तपाईँको टी गार्डनको एरियाहरू छ, चिया बगानको एरियाहरू छ, तपाईँहरूले सुरक्षित ठाउँहरू आइडेन्टिफाई गरेर है टी गार्डनको मालिकवर्गहरूसँग बसेर, प्रशासनहरू बसेर, प्रधानदेखि लिएर हाम्रो यहाँ क्षेत्रको पञ्चायत सदस्य पनि हुनुहुन्छ है, हाम्रो मण्डल कमिटीका पनि हुनुहुन्छ, हाम्रो जेनरल पार्टी साथै हाम्रो पञ्चायत समिति के खण्डको पञ्चायत समिति सदस्यहरू है, पशुपति, यो जम्मै जम्मै हामी आज यसरी एकत्रित भएर यसरी हाम्रो मान्छेको, हाम्रो सन्तानको दुखेसो बुझ्दै यसरी अलिअलि राहतको सामग्रीहरू पनि लिएर हामी आइपुगेका छौँ।
राजु विष्टज्यूलाई हाम्रो धेरै धेरै धन्यवाद छ। अहिले घडी चाहिँ यो खोलाको बगर जस्तो हाम्रो फिल भएको छ। अब यहाँबाट उठेर जानु कहाँ जाने, वारी आउनु पनि यस्तो समस्या परिरहेछ। अब पारी जाउँ उता पहिरोले छेकिरहेछ। हजुरले दुःख देखिदिनु भएछ सांसदज्यूले, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अब तपाईँको यति धन्यवाद मात्रै नभएर हामी भगवान्प्रति पनि तपाईँलाई धेरै धेरै आशीर्वाद मागेर यो गरिब जो अहिले पीडितमा परेको जति पनि अब तपाईँको जनता हौँ हामी, तपाईँले हेरिदिँदाखेरि हामीलाई धेरै धेरै खुसी लाग्यो। कहाँ हुनुहुन्छ तपाईँ? अब हामीले त तपाईँको दर्शन पनि पाएको छैन, यसो नक्सामा देखेको मात्रै हो। र यति गर्नाले हामीलाई धेरै धेरै तपाईँबाट केही गरिदिनुहुन्छ होला जस्तो लागेको छ। त्यो जग्गाको जति पनि 12 घरको परिवार चाहिँ यहाँबाट उठीबास लगायो। अब यो परिवारलाई चाहिँ उठीबास लगाएर हामीलाई बाहिर खेद्दैछ। अब हामीलाई एउटा दैव संजोग हजुरहरूको सहयोगले गर्दा पनि होला यसरी बाँच्यौँ। आज हाम्रो टाउको चाहिँ जोगायो, हाम्रो ज्यान जोगायो, हजुरहरूको सहयोग पाउनुलाई रहेछ। र हजुरले हामीलाई कहीँनिर एउटा राम्रो जग्गामा लगेर कुनै जग्गामा हामीलाई थन्काइदिनु भयो भने हामी गरी खाने एउटा केही मौका पाउँछौँ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएको छ हजुरको सञ्जीव लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यहाँ पञ्चायत समितिको सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब धेरै बोल्नु पनि अब अहिले त हामीलाई आएको छैन कि मनै कस्तो भइरहेछ हेर्नुहोस्। यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद।